हेलो, गुड मर्निङ, सेवा नमस्ते सम्पूर्णलाई मेरो च्यानलमा। अनि मैले चाहिँ बिहानै उठेर भिडियो बनाएको, कहाँबाट भन्छ भोजपुरको गोठे सिंह के के भन्छ हौ बिर्सिहाल्छु भन्ने ठाउँबाट बनाउँदैछु कि बिहानै उठेर बनाएको। हेर्नु न म कति नराम्री देखिरहेको छु, हेर्नु त। भर्खर ब्रस गर्नुलाई अनि मुख धुनलाई रेडी भइरहेको थिएँ कि, अनि यसो भिडियो बनाइदिनु पऱ्यो। हिजो पनि बनाउन भ्याएको थिएन नि त, हिजो हामी आएको, तर भिडियोहरू चाहिँ बिहान बनाउन पाएन कि, हतार हतार भएर बाटोतिर चाहिँ बनाउँदै आएँ। अनि आज चाहिँ बिहानै बनाउनु पऱ्यो भनेर अनि कोही पनि उठेको पनि थिएन, अलिक चाँडै पनि उठेछ, अनि त्यही भएर भिडियो बनाउन सुरु गरिहालेको मैले चाहिँ। हेर्नु न म कति नराम्री देखिरहेको छु। अनि यहाँ चाहिँ मैले मुख धुँदैछु होइन, यति चिसो पानी छ, यति चिसो पानी छ, कुरै नगरौँ, त्यो बच्चाहरू तर्सिन्छ नि त्यस्तै क्या, यति धेरै चिसो। अनि यहाँ चाहिँ धाराहरू पनि पुरा अर्ग्यानिक, अब गाउँघरमा आएपछि त होइन अर्ग्यानिक हुन्छ नि त सबै कुराहरू। अनि कति राम्रो देखिरहेको छ सिनहरू। अब आफ्नो त मोबाइलको क्यामेरा अलिक गतिलो भएन, नत्र दामी नै देखिन्थ्यो क्या। अनि म चाहिँ यहाँ मुख धुँदैछु, चिसो छ पानी। अनि भ्यूहरू चाहिँ कति राम्रो छ, कति राम्रो, कति म त स्वर्गै पुगे जस्तो फिल भइरहेको छ। काठमाडौँमा एकदमै गर्मी पनि थियो नि त, अनि तर यहाँ चाहिँ एकदमै चिसो क्या, पानी छुँदा पनि स्रिङ्ग हुन्छ, तर्सिने क्या पुरै पानी छुँदा पनि, अनि त्यस्तो भइरहेको छ। अनि म चाहिँ मुख धुँदैछु बिहानै उठेर। अनुहारमा पानी हाल्दा पनि पुरै तर्सिने छ क्या, यति चिसो पानी छ। हुन त मेरो गाउँतिर पनि त्यस्तै चिसो छ।
आइसक्रिम खानलाई चाहिँ
अनि यहाँबाट चाहिँ हिजोको दिनको यात्रा सुरु भयो।
के गर्न नसकेर आइसक्रिम खाने भनेर ल्याएको त भरे
भरे अब गिलो भएपछि खानेकुरा भएन अहिले।
खै गीत कता गयो गीत? हेलो गाइस, हेलो हेलो।
के
भन्ने हाम्रो
आज गर्मीले
समूह महिनाको कमाइ हाम्रो
राम्रो लाखे दाइ खोइ त
समय सच्चै रमाइलो।
हिउँभन्दा चिसो आइस आइस क्रिम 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 हिउँभन्दा चिसो आगोभन्दा तातो
तातो
तिम्रो हाम्रो चिसो।
कस्तो राम्रो देखिन्छ हौ यो।
आइस।
हामी आज काठमाडौं बाट चखेवा ट्याम्के मुइमसम्मको, ए आज त चखेवासम्म मात्रै हो यात्रामा छौँ। गर्मीले अघि चाहिँ पाकेर भिडियो बनाउन पाएन, अहिले चाहिँ अलि शीतल भएर स्टार्ट गरेको भिडियोलाई। कहाँ आइपुगेको अरे हामी अहिले?
अहिले चेस्मी टाढा अहिले छु आएको छ त्यो यो तुवाचुङ नगरपालिका अन्तर्गत पर्छ।
तुवाचुङ नगरपालिका चेस्मिटार हो रे।
पक्लेछ अब चाहिँ।
पक्लेछ।
याद आयो।
भेटैमा भयो सोल्टी जिउ के छ नि समाचार,
हाम्रो आइसक्रिम रेडी हुँदैछ अब यहाँनिर गङ्गा दाईले रेडी बनाउनु हुँदैछ। अनि हाम्रो गीत पनि यहाँनिर चालु हुँदैछ।
सोल्टिनी ज्यू जोडौँ न घरमा,
भेरेटा
सोल्टिनी ज्यू जोडौँ न घरमा।
मिठो गीतसँगै यहाँ आइस रेडी हुँदैछ। खोयो ए पग्लेछ त है। भाउजू कि बहिनी मन पर गङ्गा दाई आइसक्रिम रेडी बनाउँदै हुनुहुन्छ। खोयो अनुहारै देखेन।
अन्जना सिस आइसक्रिम
भेटैमा भयो सोल्टिनी ज्यू जोडौँ न घरमा,
सबै खाइदिउँ। कति हल्ने
धनकुटा भेरेटा यति राम्रो देखिन्छ कि।
सोल्टिनी ज्यू जोडौँ न घर
त्यो डाँडै डाँडा सबै मूर्ति मूर्ति छ। ए
मान्छे काला।
होइन है, त्यो उसले क्या लाइटले नै है।
सुत्केरीले जुटको उचालेर ड्याम्मै गाडेको।
कुन ठाउँ हो यो चाहिँ?
अर्खौले।
ए अर्खौले,
अर्खौले खोटाङ,
सुत्केरी ढुङ्गा।
अर्खौले खोटाङ,
अख्रौले
नाम तिमल राई,
ब्राकेटमा लाग्यो।
तिमल कुमार राई।
98 140। अझै 3 ठाउँ त ड्युटी छ। 7-8 वर्ष अगाडि।
काठमाडौँ र यता? ए पहिला यताको रुट थियो तपाईँको?
रुट भन्दा पनि त्यतिको रुट चाहिँदैन थियो, आइन्थ्यो। हो सुत्केरी ढुङ्गा ऊ थियो, ढुङ्गा ऊ बच्चा बच्ची ऊ सुत्केरी थियो।
त्यहाँ कम्ता ठुलो छ ढुङ्गा।
यहाँ भनेको
ट्याङ्कीमा चाहिँ मैले देखेँ।
होइन,
त्यहाँ ढुङ्गा गाडेको देखेन त्यत्रो।
ए त्यो धारा होइन र, धारा
किन सुत्केरी ढुङ्गा राखेको?
धारा होइन ढुङ्गा हो कि
म त धारा।
सुत्केरीले गाडेको कि
सुत्केरी बस्यो त्यतिको लडाइँ परेको थियो। अनि अब लड्का जवानहरू सबै खान्थे पिन्थे, सबै नसकेर सकेर केही लड्नु सकेन। अनि अब सुत्केरीले यसो देखायो भने त यो सुत्केरीले त यत्रो गर्छ भने हामी त गाडी नौजवान पो भनेर एक्स्ट्रा मनोबल बढ्छ भनेर त्यो सुत्केरी अवस्थामा नै त्यो ढुङ्गा चाहिँ झ्याम झ्याम उचालेर त्यसले बिजी गर्यो। म सुत्केरीले त हेर यत्रो गर्छु, तिमीहरू के हो, उठ पढ है, सान्से मर लडा अन्तिम सासमा भनेर
ओ वाउ,
त्यसरी त्यो एउटा ऊ देखाउने उदाहरण दिनु।
है। त्यहाँ त माथि त युद्ध पनि भएको रहेछ नि त।
अब चाहिँ लामी डाँडा देख्छौँ है, अर्को टर्निङबाट चाहिँ तल गएर
लामी डाँडा, लामी डाँडा चाहिँ एयरपोर्ट छ यता।
हो।
बुलबुले देव के हो यो? देवकुण्ड के भन्छ हौ? बुलबुलेमा छौँ हामी चाहिँ अहिले। हाम्रो टोलीहरू बल्ल दिक्तेल कटेपछि चाहिँ शीतल हुन थाल्यो। आज गर्मीले पाकेर झन्डै मऱ्यो बाबा। यहाँ माथि जाँदैछु। यहाँबाट देखिन्छ रहेछ बुलबुले दुधकुण्ड देवधाम। अरे अरे अरे,
माथि त्यत्रो पानी, यहाँ यत्रो पानी भएर छ हौ।
माछा त माछा सात धारा है यहाँ।
सात धाराले
हजुर माछा हेरी हेरीमा आइसक्नु भएको
माछा त माछै मात्रै छन् क्या।
हो?
भोलि आउँदै हुनुहुन्छ।
ओके,
त्यो खानु मिल्छ होला नि।
मैले युट्युबमा हेरेको किराँतेश्वरको है, किराँतेश्वरको मैले युट्युबमा पहिला हेरेको
केमा?
किराँतेश्वर यहाँ माछा
ए
त्यो माछा क्या।
भएको, अनि
ए हो
हेर्नु छ नि एकपल्ट,
सातधाराको पानी
हो,
एकछिन हेरेर आउनु है।
अझ बुलबुलेमा। ल आउनुहोस् आउनुहोस्,
ओके।
ल है,
तिर्सना गुरुङ आउँदै हुनुहुन्छ।
भर्खर आउँदैछु म, हेर्दैछु, हेर्नको लागि आउँदैछु। हाम्रो गुरुबा, मेरो
नमस्ते।
गर्मीले गर्दा।
दाई,
अलिकति समय अब छोटिँदैछ, अलिकति हामी धेरै टाढो जानु होइन।
त्यही त चाँडो गर्नेछौँ होइन, पक्कै पनि।
भोलिको फेरि हाम्रो के अरे अब खुकुरी र दाप भन्ने अब गीत भिडियो पनि अब सुरु हुँदैछ, त्यसको लागि हामी चाहिँ एकदम तयार छ।
मेरो बुवा,
छोरी एकदम डिग्री पास गरेर आउनु भएको छ।
मेरो बुवा हाइफाई।
यस ल सातधारा जानुहोस्, माथि जानुहोस् है।
ल म हेर, यो सात धारा हो यो?
त्यो सातवटा धारा। ल
खोइ एउटा दुई, एउटा दुईटा तिनवटा चार, ए हो त रहेछ त है। वाउ, पहिला माछा हेरेर आऊँ। सबैजना आइसके, म चाहिँ जाँदैछु।
अब धेरै विलम्ब नगरिकन आइदिनु होला।
म यस्तो गर्मी थियो कि आज पाकेरै झन् के।
अरूभन्दा पनि बल्ल अहिले शीतल भएको छ। यस्तो हरियाली मौसम छ, त्यही भएर चाहिँ शीतल भइरहेको छ अहिले चाहिँ। दिउँसो चाहिँ हामी पाकेरै मरेको थियो झन्नै। कता हो माछा चाहिँ फेरि? उफ, किराँतेश्वर के मन्दिर, यसमा माछा हो रे। कता यहाँ हो माछा? कता यहाँ छ नि त माछा। ल यहाँ चाहिँ यस्तो रहेछ माछा चाहिँ कहाँ हो मैले देखिनँ फेरि। दामी रहेछ। उता यहाँ यस्तो पनि रहेछ, तर मैले माछा नै देखिनँ त यार। कहाँ छ माछा? अब यो थाहा नभए एक्लै आएपछि यस्तो हरियाली छ, त्यही भएर शीतल छ, शीतल अहिले चाहिँ। ल यहाँ चाहिँ के हो यो? ए यहाँ रहेछ माछा चाहिँ। ल आम्मामा, यहाँ पो रहेछ त माछा त। आम्मामा माछा ए माछा रहेछ बाफ्रे। ल त ए माछा त ओहो कति हो कति देख्यो देखेन। उफ ए कहाँ रहेछ भन्छु, कति धेरै हो बाफ्रे माछा त। ल यसमा चाहिँ माछै माछा रहेछ है, माछा मात्रै यहाँ रहेछ हौ। आमामा कति धेरै क्या, म त ठुलो पो होला भनिरहेको माछा त। माछा हेर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो आशिष लिम्बू दाई, अर्को के अरे अप्सरा बहिनी होला ऊ चाहिँ। अहिले त शीतल छ है, हेर्नु न कति धेरै माछा है, माछा माछा माछा।
कुन चाहिँ नबढ्ने नघट्ने भनेको?
खोइ नबढ्ने नबढ्ने पनि हुन्छ यो।
म त एउटा
हेर्नु त, आमामा कति धेरै किराइ सरी छ त। ऐ बढ्छ कि बढ्दैन यो?
नबढ्ने भन्नु त दाइ।
हो
नबढ्ने पनि नघट्ने पनि हुँदैछ।
ए यतिकै यो पक्का पनि खाँदैन होला है, किनभने यो यस्तो छ नि त होइन। म ऊ चाहिँ गर्दैन। ए अहिले चाहिँ राम्रो। ल आज तिन पानी रक्सी बन्दै छ है, कडा खालको। केमा अरे भुलभुलेमा। यो ओके। ए कस्तो घुँडा
गाडी बिग्रेर म ओर्लिनै पर्ने देखियो।
गाडी बिग्रिया हो?
गाडी बिग्रियो कि बाटो बिग्रियो? दुईटामा एउटा है।
त्यही त अनि अब के हो, जान्छ रे।
अनि किन बसिराख्नु भएको त?
ए त विश्वको प्र्याङ्क भएको थियो।
यो त प्र्याङ्क गरे जस्तै भयो त हौ हामीलाई त। हो भन के भएछ भनेर।
कता अर्को सर्टकट छ अरे बाटो, कता? कता सर्टकट छ अरे कता बाटो?
गाडी बिग्रिएको छ कि जानु त जान्छ गाडी
होइन, सर्टकट चाहिँ कताबाट छ? ए त्यहाँबाट बायाँ लाग्ने।
चखेवा कति लाग्छ होला? चखेवा कति लाग्छ?
आइसक्यो आइसक्यो माथि
बिस्तारै जाउँ त्यसो।
आइसक्यो आइसक्यो, गन्तव्यमा हामी पुग्न लागिरहेको छौँ।
आउनुहोस्, आरैमा पुगिहाल्छ चखेवा टाढैमा।
य दाइको र्याप आइहाल्छ के बिच बिचमा फेरि।
आइसक्यो भने त ओहो गर्नु पऱ्यो।
लागे त कता कता त्यतै
होइन, किन यस्तो टकान टुकुन के भयो दिक्तेल बजारमा?
दिक्तेल बजारमा यो गाडी बिग्रेको हो?
त्यही हाँसिरहेछ।
ए होला गाडी बिग्रेको।
हाँसिरहेछ, बिग्रेकै होला।
बिजोग हुन्छ त है अब गाडी बाटो यस्तो छ, गन्तव्यमा पुग्नै लाग्यो त भन्यो।
राम्रो।
आइए ए दाजु किन हल्लाउनु भएको?
यही डाँडा त मैले होइन नि
मेरो भिडियो हल्लियो यहाँनिर, भोलि राम्रो आउँदैन क्या।
त्यसरी त्यो नहलाउ न हौ,
लु हेर त, लु झन् हल्लाउनुहुन्छ।
हेत्तेरी दाजु,
मैले होइन नि।
हेत्तेरिका लाखे दाजु,
नाम पार्क हो दाजु।
भन के साह्रो पो सम्झ्यौ नानी?
बहिनीको भिडियो राम्रो नहोस् भनेर हल्लाउनु भयो।
बहिनीको हल्लाको त छैन त, मैले त अब कसो के त
आइयो मरे म।
ए
ट्रान्जेक्सन क्या
खालि जिस्किने
गङ्गा दाईको फेरि मेरो अब
ट्रान्जेक्सन।
कहिलेको हल्लिँदैन, मैले हलाउनु पर्छ के गर्नु दुखै।
हे प्रभु, हेर्नु न यहाँ, अब यस्तो भएपछि हुन्छ
अब यस्तो ठाउँमा खिचेर हुन्छ त?
अब खिच्ने आए हातै गल।
खिच्ने पनि अलिक बेलामा खिचे त राम्रो हुन्थ्यो नि।
बाटो यस्तो छ।
कर्कौला गाबा कठै मेरो बाबा नकचर दाइलाई के भएको भन्थ्यो ए आमा सानीमा नकचर दाइलाई चडक्कै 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 बेलुका आलैमा।
इको सिकिने आफै दिइदिनु तपाईँ, इको सिकिने हालिदिने।
हजुर
बाटो हेरौँ त यहाँ, बाटोको हालत।
हाम्रो ड्राइभरहरू सबै ट्यालेन्ट हुन्छ। हाम्रो के अरे उता युवा कागज दाइ पनि दामी लाग्छ। पहिला चाहिँ एल्बम निकाल्नु भएछ नि पहिला है।
हो र
युवा कागज दाइले त धेरै पहिला।
पहिला धेरै पहिला निकालेका
अरे राम्रो पनि गाउनुहुन्छ नि, सारेगामा सबै भनिदिन्छ दाजुले।
आम्मा आम्मा,
बाटो धेरै राम्रो, पानी पर्दा चाम्रो, पानी पर्दा चाम्रो भयो त।
यो चाहिँ भएन, पानी पर्दा त।
हिलो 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 हुनुपर्ने थियो नि। खै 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 त
पानी पर्दा कहाँ चाम्रो हुन्छ यस्तो?
हुन्छ नि।
घाम लागेपछि चाहिँ गिल्लो हुन्छ।
बाटो गिलो गिलो सबैले भन्छ भयो रे ढिलो।
यो त
बाटो गिलो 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 गिलो।
आइया
भिडियो त क्या राम्रो भइरहेछ हल्लेर क्या।
भिडियो त के हेर्ने मान्छे 700 होला नि सर।
यस्तो ठाउँमा भिडियो गरेको।
कुनै ज्यारो
राम्रो ठाउँमा राम्रो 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 राम्रो
कस्तो आयो दाइको अनुहार आयो कि आएन?
भाइरल यसपालि दाइको थाहा त यसपालि भाइरल हुन्छ,
दाइलाई भाइरल यसपालि के
लगे
लाखे दाजु, लाखे दाजु।
नामै काफी छ।
लु
हो
ए लाखे दाजु भनेर एउटा टी सर्ट प्रिन्ट गरेर लाउनु पऱ्यो
लाउने हो त, लगाउ न त ल।
लाखे भनेर होइन।
साँच्चै भनेर। पछाडि के फोटो हालेर यस्तो के,
अलिक त्यो अलिक राम्रो खालको क्वालिटीको प्रिन्ट गर्नु पर्यो।
होइन तपाईँको फोटो हाल्ने अनि तल चाहिँ लाखे दाइ भनेर क्या। हो मलाई मन पऱ्यो, म लाउँछु होला हो।
हुन्छ, अब यस्तै त जिन्दगी के नै छ।
म प्रिन्ट गर्छु, तपाईँलाई नि एउटा दिन्छु, म एउटा लाउँछु।
हस्,
यत्रो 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 मुढाहरू हुँदो रहेछ।
त्यो टक्क पारेर होइन
लाखे दाइ कमेडी टाइपको क्या चल्छ। नाकलुङतिर फेरि डिमान्ड होला नि टी सर्टको।
लाग्यो त।
लाखे दाई भनेपछि फेरि गाडी होइन कुरेर भए पनि लाखे दाईकै गाडीमा जाने कि फेरि त्यस्ता छन्।
यसपालि निकै टाइम लाग्यो नि।
के गर्नु, बाटो चाहिँ फेरि आयो बाटोमा। लु
यस्तै
ए
अब दाईको ऱ्याप जाने भयो फेरि यहाँनिर।
अब फेरि त्यतिखेर भिजुअल चाहिँ कडा जाने भयो, ऱ्याप हाने यो मध्य पहाडी चोकमा चाहिँ। अनि रात पऱ्यो भने त घाम त त्यति अग्लो पो लाग्यो। यो के भइरहेछ यो?
त्यो भुलभुलेमा त ल अँध्यारो भइसक्यो नि, म तर्सेको थिएँ यहाँ त साँच्चै भने पुरै कालो।
त्यही भएर हतार गर्नु भएको क्या।
आज रातमा कहाँ छोड्ने हो
ठिकै पो रहेछ त, तरी जिन्दगी कन्फ्युजै कन्फ्युजमा गयो यार। हेर्नु त अझै कति छ त्यो गाह्रो।
जस्तो जहाँ जे छ।
आइपुग्यो आइपुग्यो, यस आइपुग्यो।
ए डेस्टिनेसनमा
वाउ यस्तो राम्रो छ नि।
ओके, भोजपुर जिल्ला हामीले स्वागत गरेछ, हामीले पनि धन्यवाद दिन चाहन्छौँ। अब कता हामी जान्छौँ भन्दाखेरि
झ्याल खोल्नु न झ्याल।
त्यसकै बाद हामी त यहाँबाट उता चाहिँ लागेको नि त पहिला।
ट्याम्के चाहिँ यहाँबाट जाने हो होइन?
ए त्यहाँ होइन, यहाँबाट नि होइन,
मुन्दुम रहेछ नि त।
हो,
यता पनि होइन, अर्को
मुन्दुम कता?
ए यो चाहिँ
यो हाम्रो होइन, अलिक तल।
कति राम्रो छ यो यो माथितिर।
रोटेटिङ या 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 या।
अब चाहिँ भोजपुर जिल्ला हामी।
म पहिला घुम्न नपाएको,
अब त म मान्छु नि, बिस्तारै हाँक्नुहोस् भन्ने छ क्या बोटमा। हस् हजुर, म बिस्तारै हाँक्छु।
बिस्तारै आएको छु। आइपुग्यो, अब भोलि खिच्ने हो।
चखेवाको डाँडै हाम्रो पहिला परम्परा।
ए पहिलाको यस्तो पुरानो रथ पनि रहेछ यहाँ।
डिस्टर्ब।
डाँडैमा मेला लागे
ऊ त्यो तल हामी नाचेको जीवन दाइसँग।
खाँदै भने उसले
पहिला
यहाँ तल
विवेककोमा हो।
समथिङ समथिङ I think.
आयो आयो रिमा भयो नि।
समथिङ समथिङ
अरे हो
यो विवेककोमा रहेछ त। यो भइगयो। अब तेल पस्नु हेर क्या।
कम्फर्ट के अरे, कम्फर्ट होमस्टे।
त निगाला चौरी परेछ पठाइ लै हेर त
परेछ लै लै।
गन्तव्यमा आइपुग्नै लाग्यो है हामीलाई।
निगाला चौरी परेछ, हेर सुन्दरी यो मन मेरो कच्चो छ।
चियाबारी हो माथिको।
यस
चियाबारी छ नि, चिया
उस
चियाबारी
वाउ हो चिया
चियाबारीमा हो, चियाबारीमा चियामा
ल न हजुर, यहाँ त एउटा
राम्रो छैन त। वाउ
बादलमा
एउटा भिडियो गर्न जानु पर्ला हौ।
सधैँ उडी हिँड्ने फुलहरूलाई।
कसको गङ्गालाई अहिले उयो सुरेश लामै अनु चौधरी गएको छ नि एउटा गीत।
म गरौँला।
आफू नाच्ने हेलो।
खरे
के अरे कम्फर्ट होमस्टे
उतार
कन्फर्ट
है, कम्फर्ट होमस्टे है।
के गर्नु पऱ्यो अरे?
के छ दाइ, गन्तव्यमा आइपुगेको अवस्था हो।
डेस्टिनेसन गऱ्यो भर्खरै। अब अलिकति खुट्टाको प्रब्लम छ, बाँकी ठिकै छ। यो अब यहाँको यो चिया बगान यहाँको चखेवाको म यो सिन हेर्दा त मलाई त
चियाबारी, वा कति आनन्द है।
भुतुक्कै नि।
आहा,
हेलो हजुर, म चखेवा डाँडाबाट बोल्दैछु विमल राई।
कति मिठो, कति राम्रो।
सेवा सेवामा सेवा के अजम्छन् उइमिना हौ, उइमिना फेरि फोन दिनु।
बाँसै काटेर।
आइपुगेको अवस्था है। हामी चाहिँ चखेवाको कम्फर्ट होमस्टेमा आइपुगेका छौँ। यति रमाइलो छ नि, कुरै नगरौँ क्या। हालत चाहिँ यस्तो भएर आइपुगेका छौँ चखेवा कम्फर्ट होमस्टेमा। यहाँ तल छ ऊ चाहिँ, ल यहाँ तल छ होमस्टे चाहिँ। अम्मोमोमो, गर्मीले आज पाकेर झन्डै मरेको थियो कि, कुरै नगरौँ।
हेर्नु न
चियाबारी त्यही त कस्तो राम्रो है, मेरोमा त देख्दै देख्दैन तर हो, यस्तो गरेर खिच्नुपर्छ।
कस्तो दामी छ नि बहिनी है।
कस्तो यो मैले उयो नै ल्याउन बिर्सेछु आज, सेल्फी स्टिक नै।
त्यो दामी आमा।